नम्बर डबल I चाहिँ के छ? स्ट्रङली भ्यालिड छ। त्यसो भएर only argument double I is strong देखिन्छ यो स्टेटमेन्ट र आर्गुमेन्ट पढ्दा। त्यसो भएर यसको राइट आन्सर के भयो त? Only argument second is strong. अब यसमा अरू केही पनि हुँदैन मित्रहरू, यहाँ कसैको म्याथमेटिक्स सपोज सल्भ पनि गर्नु पर्दैन, जस्ट हामीले स्टेटमेन्ट र आर्गुमेन्ट पढ्ने, त्यो स्टेटमेन्टलाई आर्गुमेन्ट फर्स्ट अथवा सेकेन्ड कसले लजिकली बढी भ्यालिड बनाउँछ त्यो नै राइट आन्सर हुन्छ। यसको लागि हामीले के गर्नु पर्यो? कमन सेन्स अलिक बढी लाउनु पर्यो। यदि CONDEMN को कोड CNODMEN भए TEACHER को कोड के हुन्छ भनेर सोध्यो। अब CONDEMN को कोड चाहिँ CNODME छ। 1 2 3 4 5 6 7। यसरी चाहिँ मैले के गरेँ, यसको ऱ्याङ्किङ अर्डरमा कोडिङ गरेँ। यो प्लेस भ्यालु कोडिङ गरेँ होइन, ऱ्याङ्किङ कोड गरेँ हो। 1 1मै छ, 7 पनि 7मै छ, भनेपछि फर्स्ट र लास्टको लेटर सेम छ। अब हामीले त्यही खोज्ने टिचरमा नि, फर्स्टको टी लास्टको are same हुनु पर्यो, सबैमा छ, छोड्यो काम गरेन। अब यहाँ 3 आयो, यहाँ चाहिँ 2 गयो, भनेपछि पहिलो र दोस्रो, दोस्रो र तेस्रोको प्लेसमा इन्टरचेन्ज छ। फेरि यो डी भनेको 4, 4 सेम राख्यो। अब फेरि यो 5 र 6मा यो 6 हो, यो 5 हो, त्यसो भएर यहाँ पनि इन्टरचेन्ज छ अनि सेम। भनेपछि के गर्यो, फर्स्टमा सेम, सेकेन्ड र थर्ड इन्टरचेन्ज, फेरि सेम, फेरि इन्टरचेन्ज गर्ने रहेछ। त्यसो भने टिचरमा TACHER भन्ने वर्डमा फर्स्ट सेम राख्नु पर्यो, सेकेन्ड र थर्डको पोजिसन चेन्ज भनेपछि ए यता ई यता हुनु पर्यो। फेरि थर्ड सेम, अब आउने सेम, यो सेम हुनु पर्यो। फेरि दुईटामा के हुनु पर्यो, इन्टरचेन्ज, यता ई हुनु पर्यो, यता एच हुनु पर्यो। अब आउने आर त सेम भनेपछि TAE TAE CEHR CEHR यहाँ छैन, यहाँ छैन, यहाँ छैन, कहाँ छ? अप्सन नम्बर डीमा छ। त्यसो भएर यो कोडिङ कसरी गरेको छ भन्दा हरेक लेटरलाई ऱ्याङ्किङमा कोड गर्ने भनेको जो अगाडि आयो उसको 1, जो पछाडि आयो उसको सेकेन्ड गरेर कोड गर्ने। अनि पहिलो चाहिँ सेम हुने, दोस्रो र तेस्रोको प्लेस इन्टरचेन्ज गर्ने, फेरि चौथो सेम हुने, फेरि पाँचौँ र छैटौँ इन्टरचेन्ज गर्ने, सातौँ के हुने, सेम हुने। त्यही कथा यहाँ अप्लाई गर्ने, यस्तोलाई भन्छ coding. Select the suitable figure from the four alternatives that will complete the figure matrix भनेको छ। अब यसो हेर्ने, लामो डन्डी भएको ठाउँमा डल्लो छ, लामो डन्डीको माथि डल्लो छ, लामो डन्डीको तल डल्लो छ। भनेपछि डल्लो कहाँ पर्नु पर्यो त भन्दा हरेक डल्लो लामो डन्डीको माथि अथवा तल पर्नु पर्यो। यो छोटो डन्डीमा छ, आउट भयो, यो पनि छोटोमा छ, आउट भयो। अब 1 र 2 मध्ये एउटा राइट एन्सर हो। ल हेर्ने, लामो डन्डीको तल्लोपट्टि, लामो डन्डीको माथि, लामो डन्डीको तल, तल माथि तल माथि तल। अब लामो डन्डीको माथि हुनुपर्छ, लामो डन्डीको माथि भनेको यहाँ हुनु पर्यो, यसमा छैन, त्यसो 2 राइट एन्सर। यो चाहिँ नन भर्बलको म्याट्रिक्स कम्प्लिसन हो। नेक्स्ट, समूहमा नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। अब यो ओड एनालोजी हो। अब यसमा फुटबल, स्नुकर, हकी, बेसबल दियो। अब यो स्नुकर मिल्दैन, किन भन्दा फुटबल, हकी र बेसबल ग्राउन्डमा खेलिन्छ, GROUND ग्राउन्डमा खेलिन्छ। तर स्नुकर कहाँ खेल्ने? ग्राउन्डमा होइन, टेबलमा खेल्ने हो अथवा स्नुकर बोर्डमा खेल्ने हो यो, यसलाई ग्राउन्ड चाहिँदैन। स्नुकर चाहिँ इन्डोर गेम हो, घरभित्र बसेर खेल्न सक्छौँ, तर बाँकी रहेका सबै के हुन्? आउटडोर गेमहरू हुन्। त्यसरी पनि छुट्याउन मिल्छ। अब यो पढेपछि थाहा भइहाल्छ होइन, यो मैले पढाउने कुरै होइन। नेक्स्ट, अब कम्प्लिट the figure भनौँ। अब कम्प्लिट गर्ने, यहाँबाट यस्तो सिधा आउँछ, त्यसपछि यता बाङ्गो, सिधा र बाङ्गो यस्तो छैन, यसमा छ, यसमा छैन, यसमा पनि छ। अब माथिपट्टि हेरौँ, माथिपट्टि यसलाई स्ट्रेटली प्रड्युस गर्नु पर्यो।
यो कहाँ छ? लेफ्टपट्टि बढी छ, यो राइटपट्टि बढी भनेपछि यहाँ भनेपछि यसमा आयो कता? लेफ्टतिर भनेपछि 2 नम्बर के रहेछ? राइट आन्सर रहेछ। यो एउटा यो लाइनको कारणले पत्ता लाग्यो। अब यो लाइन यहाँनिर हुनुपर्ने, यहाँ भइदिएको यो नै राइट हुन्छ फेरि, अब छैन, त्यही भएर रङ भयो। यसरी फिगर कम्प्लिसन हो यो। नेक्स्ट क्वेसनमा हेरौँ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। ल, जेड भनेको 20, XYZ 26, W भनेको 23, टी भनेको 20। कतिको ग्याप? 3 को ग्याप। -3 -3। अब -3 गर्दा कति हुन्छ त भन्दा 17। 17 भनेको के हो? क्यू। क्यूबाट सुरु हुनु पर्यो, सबमा क्यू छ। अब अर्कोमा जाउँ। यो एक्स भनेको कति हो त? एक्स भनेको 24, XYZ, Z भनेको 26, वाई भनेको 25, 24, एक्स भनेको 24, यू भनेको कति हो? 21, क्यू भनेको कति हो? 17। कतिको ग्याप छ त हेर्ने, 21, 22, 23, 24, 3 को ग्याप छ। फेरि कतिको ग्याप? 17, 18, 18, 19, 20, 21। यहाँ त 4 को ग्याप छ त फेरि। 21, 24, XYZ 25, 26, 24 हो। अन्डर 21, 21 भनेको यू नै हो। त्यसपछि क्यू भनेको 17 नै हो। 17, 18, 19, 20, 21, 4 को ग्याप आयो। 4 को ग्याप आयो। अब लास्ट भनेको वाइ जेड, वाइ भनेको 25, वाइ भनेको 25, एस भनेको 19 अनि एन भनेको 14। 19 माइनस 25 माइनस 19 भनेको 6 ग्याप आयो। 14 माइनस 19 भनेको 6, 7, 8, 9, 6, 7, 8, 9, 5 को ग्याप आयो। 6, 5, अब त ल 4 को ग्याप हुनसक्छ। माइनस 4 भनेको 10, 10 भनेको जे, 10 भनेको जे। यहाँ सुरुमा क्यू पछाडि जे हुन्छ, सुरुमा क्यू पछाडि जे। अब 20मा खोज्नु पर्यो। 20मा 3 को ग्याप माइनस 4 को ग्याप, अब कति ग्याप हुन्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्यो। यहाँ त सबैमा याम याम छ भनेपछि माइनस 3 माइनस 4 कै ग्याप हो राख्यो भने के हुन्छ? एम भनेको 13, 4 3 7 13। तर यो क्वेसन मिस्टेक चाहिँ भएर रहेछ जस्तो लाग्यो। किन भन्दा अब यहाँ माइनस 3 माइनस 3 माइनस 3 माइनस 3 माइनस 3 माइनस 4 माइनस 4 मिलेन नि त। कि त सबैमा माइनस 4 माइनस 4 आउनु पर्थ्यो अनि बल्ल हुन्थ्यो। अब यहाँ माइनस 6 माइनस 5 माइनस 4 भयो, यो चाहिँ मिल्यो। माइनस 3 माइनस 4 फेरि माइनस 5 भएको भने मिल्थ्यो फेरि, तर भएन यस्तो। माइनस 5 गऱ्यो भने त यहाँ कति हुन्छ? 12 हुन्छ। 12 भनेको त फेरि एम होइन, यहाँ सबै अप्सनमा एम छ फेरि। त्यसो भएको कारणले गर्दा अहिलेको लागि चाहिँ सबैभन्दा बेस्ट आन्सर बी नम्बर भयो। तर क्वेसनमा अलिकति समस्या देखियो, किन भन्दा यो यसमा आएर लजिक भेरिफाई भएन, त्यसो भएर अलि मिलेन। अब अरू त यसमा के गर्न सक्छ? 24 26 25 मिल्दैन, 23 21 19 त्यही हो यसमा गर्ने चाहिँ। तर यहाँ के देखियो भन्दा मिडलको लेटरमा ग्याप देखियो, समस्या भयो ग्यापमा। त्यसो भएर हामीले फर्स्ट र लास्ट लेटर चाहिँ पत्ता लगायौँ इजिली। फर्स्टमा क्यू लास्टमा जे हुनुपर्छ भनेर यतिकै आन्सर मिल्यो। तर यो बिचको लागि चाहिँ सेटिस्फाई भएन, यो लेटर चेन्ज गर्नुपर्छ।
कुरा बुझ्नु भएन? यसमा कसैलाई केही समस्या थियो छ भने च्याट बक्समा लेख्ने। नेक्स्ट, फेरि स्टेटमेन्ट एन्ड कन्क्लुजनको अर्को क्वेसन आयो। अब स्टेटमेन्टमा हेर्नु, the government runs the company had asked its employee to declare their income as assets, but it has been strongly restricted by the employee union and no employee is going to declare his income भन्यो स्टेटमेन्टले। गभर्मेन्टले रन गरेको कम्पनीहरूलाई के आस्क गर्यो भन्दा employee to declare their income, उनीहरूको इन्कमको बारेमा डिक्लेरेसन दिनु पर्यो एन्ड एसेट सम्पत्तिको बारेमा, but it has been strongly restricted by employee union. तर त्यहाँ यो कर्मचारीहरूको जुन समूह सङ्गठन हुन्छ त्यसलाई त्यहाँ हामी राख्दैन, स्ट्रङली रेस्ट्रिक्टेड छ and no employee is going to declare his income. त्यस्ता युनियनहरूमा भएका इम्प्लोइहरूले आफ्नो इन्कमलाई डिक्लेयर गर्दैन भन्ने चाहिँ हामीलाई स्टेटमेन्ट दियो। अब हामी कन्क्लुजन हेर्छौँ। कन्क्लुजन वानमा the employee of this company do not seem to have any additional undisclosed income beside their salary. यो कम्पनीको जति इम्प्लोइहरू छन् उसले चाहिँ एडिसनल स्यालेरीको बारेमा, एडिसनल इन्कमको बारेमा, स्यालेरीभन्दा बाहेकका इन्कमको बारेमा डिस्क्लोज गरेनन्, भनेनन् रे। तर कम्पनीले चाहिँ सोधेको छ, माथि स्टेटमेन्टले सोधेको छ। त्यसो भएको कारणले स्टेटमेन्ट वान र माथिको स्टेटमेन्टसँग सम्बन्ध देखिएन। किन भन्दा माथि हामीलाई भन्यो, माथि हामीलाई के भनिरहेछ भन्दा, माथि हामीलाई के भनिरहेछ क्वेसनले भने स्टेटमेन्टले चाहिँ जुन जुन यो कम्पनीमा काम गर्ने हरेक कर्मचारीहरूको के गर्नुपर्छ, आफ्नो स्यालेरी र आफ्नो सम्पत्तिको बारेमा डिक्लेयर गर्नुपर्छ, भन्नुपर्छ। तर यो कुरा चाहिँ स्ट्रङली रेस्ट्रिक्ट गरिएको छ इम्प्लोइको युनियन, कर्मचारीहरूको सङ्गठन, and no employee is going to declare his income भनेको, र त्यस्ता कर्मचारीको युनियनमा भएका कर्मचारीहरूले चाहिँ आफ्नो सम्पत्तिको बारेमा, इन्कमको बारेमा डिक्लेरेसन दिएका छैनन् भनेको छ। अनि तर यहाँ कन्क्लुजन एकले के भन्यो, the employee of this company do not seems to have any additional undisclosed income beside their salary. तर स्यालेरीभन्दा बाहेकको अन्य इन्कमहरूको बारेमा डिस्क्लोज गरेनन् भनेर माथि गर्नुपर्छ भन्ने स्टेटमेन्ट हो, यदि गरेनन् भने त्यसरी मिलेन। The employee union wants all the senior officer to declare their income first. अब फेरि टुले के भन्यो भन्दा the employee union wants all the senior officer to declare their income first. कर्मचारीहरूको समूहले अथवा सङ्गठनले के भनिरहेको छ भन्दा सबै सिनियर अफिसरहरूको इन्कम चाहिँ पहिला फर्स्टमा डिक्लेयर गर्नुपर्छ भन्छ। तर माथि अफिसरको मात्र भनेको छैन, माथि के भनेको छ, all the employee work that company भनेको छ। जुन जुन कम्पनीहरू गभर्मेन्टबाट रन छन् ती गभर्मेन्टबाट रन भएका हरेक कम्पनीमा काम गर्ने कर्मचारीले आफ्नो स्यालेरी र आफ्नो एसेट्सको बारेमा डिक्लेयर गर्नुपर्छ। कर्मचारी युनियनहरूलाई हामी स्ट्रङली रेस्ट्रिक्ट गर्छौँ, जसको कारणले गर्दा, तिनीहरूको कारणले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो इन्कम डिस्क्लोज गरिरहेको छैनन् युनियनले गर्दा भन्ने कन्डिसन हो। तर यो स्टेटमेन्ट टूले चाहिँ ओन्ली अफिसर लेभलको मात्र के गर्नुपर्छ, उसको इन्कमहरू चाहिँ डिस्क्लोज गर्नुपर्छ भनेको छ, डिक्लेयर गर्नुपर्छ भन्छ। त्यसो स्टेटमेन्ट वान र टू दुवै के छैन, माथि दिएको स्टेटमेन्टसँग इन्टरलिङ्क छैन। स्टेटमेन्टले भनेको कुरा र कन्क्लुजनले भनेको कुरामा फरक हुन आयो। त्यसो भएर कुनैले कुनैलाई फलो गरेको छैन। त्यसो भएको कारणले गर्दा neither one nor second follow भन्ने कुरा चाहिँ अहिलेलाई के भयो, हाम्रो राइट आन्सर भयो। स्टेटमेन्ट कन्क्लुजन भनेको हामीले स्टेटमेन्ट पढ्ने र कन्क्लुजन पढ्ने म्याच हुन्छ कि हुँदैन भन्ने कुरा हेर्ने मात्र हो। नेक्स्ट, भरत 5 किलोमिटर दक्षिणमा लाग्छ, डिस्टेन्स एन्ड डाइरेक्सन आयो। अब यस्तो क्वेसनलाई मैले के गर्ने भनेको छु तपाईँहरूलाई भने नर्थबाट डाइरेक्सन क्लकवाइजमा लेख्दै जाने, north, east, south, east. North भनेको उत्तर, इस्ट भनेको पूर्व, यो भनेको साउथ भनेको दक्षिण र वेस्ट भनेको पश्चिम। अब त्यहाँ राख्ने, चित्र बनाउनु पर्दैन। भरत 5 किलोमिटर दक्षिणतिर लाग्छ, दक्षिण भनेको यहाँ 5 किलोमिटर दक्षिणमा लाग्यो। दायाँतर्फ भनेको दायाँ भनेको यतै, दायाँतर्फ फर्कन्छ। दायाँतर्फ फर्केपछि के गर्यो उसले? दायाँतर्फ फर्केपछि दायाँतर्फ फर्कन्छन् र 3 किलोमिटर हिँड्यो भनेको दायाँ 3 किलोमिटर हिँड्यो। ऊ फेरि बायाँ फर्की भनेको बायाँ भनेको फेरि दक्षिणमा आयो। 5 किलोमिटर हिँड्छ भने ऊ सुरुको बिन्दुबाट कुन दिशामा छ भनेपछि यहाँ दक्षिण र पश्चिम मात्र आयो क्या, अरूमा कुनैमा भ्यालु नै छैन भनेपछि दक्षिण पश्चिममा छ। सिधै यसरी गर्ने। अब यसलाई चित्र बनाएर गरे पनि हुन्छ। फेरि अब चित्र बनाएर गर्ने हो भने चाहिँ यसले अलिक बढी टाइम कन्ज्युम गर्छ। त्यसो भएर यसरी गर्नुहोस् भनेर सिकाएको छु। चित्र बनाउने हो भने यसरी बनाउने। भरत 5 किलोमिटर दक्षिणमा हिँड्छ भने चाहिँ सुरुमा यो भरत छ, भरतको इनिसियल पोजिसन यो हो। 5 किलोमिटर दक्षिणमा हिँड्छ भनेपछि 5 किलोमिटर दक्षिण हिँड्यो, 5 किलोमिटर दक्षिणमा लाग्छ र बायाँतर्फ फर्कन्छ। अब दक्षिणतर्फ हिँडिरहेको मान्छेको बायाँ हात भनेको कता पर्छ त? कता पर्छ? भन्दा यता पर्छ। दक्षिणतर्फ हिँडिरहेको मान्छेको बायाँ हात यता, बायाँ फर्कन्छ र 3 किलोमिटर हिँड्छ भनेपछि 3 किलोमिटर भनेको 5 भन्दा कम तान्नु पर्यो लाइन तान्दा हामीले। 3 किलोमिटर हिँड्छ, ऊ बायाँ फर्की 5 किलोमिटर हिँड्छ। अब फेरि यता हिँडिरहेको छ, अब कता फर्किन्छ? बायाँ फर्किन्छ। बायाँ फर्केर फेरि ऊ कहाँ जान्छ? बायाँ फर्की 5 किलोमिटर हिँड्छ। 5 किलोमिटर भरत 5 किलोमिटर दक्षिणमा लाग्छ र दायाँ फर्की, दायाँ भनेको यता होइन नि त, होइन, मिस्टेक भयो। भरत भन्ने मान्छे यहाँ छ सुरुमा 5 किलोमिटर, 5 किलोमिटर कता हिँड्यो? 5 किलोमिटर दक्षिणमा हिँड्यो। दक्षिणमा हिँडेपछि ऊ कहाँ फर्किन्छ? दायाँ। अहिले हामीले बायाँ फर्कायौँ किन? दक्षिणमा हिँडेको मान्छेको दायाँ हात भनेको यता पर्छ। दायाँ फर्की कति किलोमिटर हिँड्छ? 3 किलोमिटर मात्र हिँड्छ, 3 किलोमिटर मात्र हिँड्छ। अब फेरि बायाँ फर्की, अब यता हिँडेको मान्छे फेरि बायाँ फर्किनु पर्यो। बायाँ भनेको यता, बायाँ फर्की कति किलोमिटर हिँड्छ? 5 किलोमिटर हिँड्छ। भनेपछि त मान्छे यहाँ पुग्यो। अब उसको यो फाइनल डाइरेक्सन यो, इनिसियल यो हो, यता आयो भनेपछि अब कुनै पनि डिस्टेन्स एन्ड डाइरेक्सनमा यसरी आउनु भनेको यो उत्तर, यो दक्षिण, यो पूर्व, यो पश्चिम भनेपछि के भयो त भन्दा दक्षिण पश्चिमतिर फर्क्यो। यो डाइरेक्सन के हो त? इनिसियलबाट दक्षिण पश्चिम। यसरी गरे पनि हुन्छ। अब यसरी चित्र बनाउँदा बढी टाइम कन्ज्युम हुन्छ। त्यसो भएर सिधै अघि जसरी के गर्ने, नर्थबाट क्लकवाइज डाइरेक्सनमा डाइरेक्सन लेख्ने, कता कता कति कति छ त्यति राख्ने, जुन डाइरेक्सनमा भ्यालु बाँकी रहन्छ त्यही डाइरेक्सनतिर फर्केको हुन्छ, पुगेको हुन्छ भन्ने कुरा आउँछ। यो डिस्टेन्स एन्ड डाइरेक्सन हो। ल, यसरी तपाईँहरूको आइक्यूको सेक्सनको यो फिडब्याक सेसन यहीँ समाप्त भएको जानकारी गराउँदै तपाईँहरूलाई रेकर्डेड भिडियो उपलब्ध हुन्छ। सो रेकर्डेड भिडियोहरू हेर्नका लागि पनि अनुरोध गर्दै र आज अहिले हामी ड्रिम एजुकेसन एकाडेमीको अफिसियल फेसबुक पेजबाट लाइभ छौँ। सो लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई रात्रिकालीन नमस्कार। अहिले हामी सुरक्षा निकायतर्फको विशेष तयारी कक्षाको फिडब्याक सेसनमा छौँ। आज हामी आइक्यूको फिडब्याक सेसन, अस्तितिर भएको एक्जामको आइक्यूको फिडब्याक सेसनमा थियौँ। सो हामीले यसको फिडब्याक चलायौँ। तपाईँहरूलाई यो रेकर्डेड भिडियो प्राप्त हुनेछ। र अहिले फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई यो कक्षामा जोडिनको लागि यदि तपाईँहरू सुरक्षा निकायतर्फ आफ्नो भविष्यलाई अब्बल बनाउन चाहनुहुन्छ भने तपाईँहरूको लागि एकमात्र भरपर्दो संस्था ड्रिम एजुकेसन एकाडेमीमा फिजिकल र अनलाइन दुवै कक्षामा स्वागत गर्दै अहिले हामी सुरक्षा निकायतर्फको नेपाल प्रहरी सशस्त्र प्रहरी बलतर्फको असैको कक्षा, त्यसै गरी सबै सुरक्षा निकायतर्फको जवानको कक्षाहरू र यो नयाँ भ्याकेन्सीलाई मध्यनजर गर्दै अकको अमलदार कर्मचारीको कक्षाहरू पनि फिजिकल र अनलाइन दुवै मोडमा सञ्चालन भइरहेको कुरा तपाईँहरूलाई जानकारी गराउँदै र सैनिकको कक्षा पनि सञ्चालन भइरहेको छ र आज खुलेको सैनिकको लागि विशेष तयारी कक्षा हाम्रो भोलि बिहानबाट सुरु हुने कुरा तपाईँहरूलाई जानकारी गराउँदै, यदि तपाईँहरू हामीसँग जोडिएर अध्ययन र अध्यापन गर्न चाहनुहुन्छ भने 9851151957 भन्ने नम्बरमा, 957 नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसमा कल गर्नुहोस् डिरेक्टली अथवा वाट्सएपमा कल गर्नुहोस् अथवा मेसेज गरेर आफ्नो सिट सुरक्षित गराउन सक्नुहुनेछ भन्दै यो कक्षा यहीँ समाप्त भएको जानकारी गराउँदै सम्पूर्णमा शुभरात्रि। र आज यो मजदुर दिवस निवान र को पनि तपाईँहरूलाई शुभकामना।